नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा बढ्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज फेरि पनि तपाईहरू सामु यो लकडाउनको समयमा हामीले हाम्रा बाल बच्चाहरूलाई चाहिँ कस्ता कस्ता किसिमका ज्ञान सिपहरू सिकाउन सक्छौँ भनेर चाहिँ एउटा भिडियो लिएर उपस्थित भएकी छु। र यो भिडियोलाई सुरु गर्नुभन्दा पनि अगाडि एकचोटि यहाँहरूलाई चाहिँ हाम्रो युट्युब च्यानलको नाम दोहोऱ्याउन चाहन्छु, Life Skills Motivation with Sapna। यहाँले युट्युबमा गएर सर्च गरेपछि च्यानल पाउनुहुनेछ र त्यो च्यानलको तलपट्टि सब्सक्राइब लेखेको रातो बटन आउँछ, त्यसलाई पनि क्लिक गर्न नबिर्सनुहोला र त्यो बटनलाई क्लिक गरिसके पछाडि आउने बेलको आइकनलाई पनि थिच्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको मेसेज तपाईँको मोबाइलमा आओस्। तपाईँ र हामी बीचको यो नजिक सम्बन्ध यसरी नै बनिरहोस् भन्दै आज भिडियो सुरु गर्न चाहन्छु है त। संयोगले भनौँ, बाध्यताले भनौँ, राम्रो भनौँ, नराम्रो भनौँ, जेसुकै होस्, हामीले एउटा यस्तो समय पाएका छौँ जुन समय हामीभन्दा अघिल्लो पुस्ताले पनि पाएको थिएन। आशा गरौँ पछिल्लो पुस्ताले पनि यस्तो समय नपाओस्। तर बाध्यवश हामीले यस्तो समय पाएका छौँ भने यो समयलाई कसरी सही तरिकाले सदुपयोग गर्ने, किनकि धेरै लामो बिदा भइसकेको छ, विद्यालय एक महिनाभन्दा बढी छुट्टी हुने अवस्था छ, अझै कति महिना छुट्टी हुन्छ हामी अन्दाज गर्न सक्दैनौँ भने यो समयलाई अब हामीले यतिकै बसेर सुतेर उठेर के गर्ने कसो गर्ने भनेर खुइखुइ गर्नुभन्दा पनि हामीले हाम्रो बाल बच्चाहरूलाई चाहिँ केही कुरा यस्ता कुरा सिकाउन सकौँ जुन कुरा किताबमा लेखिएको छैन, जुन कुरा विद्यालयमा टिचरले बच्चालाई दिन सक्दैनन् भने त्यस्ता कुरा हामी अभिभावकले घरमै बच्चालाई मजाले सिकाउन सक्छौँ। र तपाईलाई यो भिडियोमा म के पनि भन्न चाहन्छु भने आजभन्दा म धेरै वर्ष अगाडिको कुरा गर्न चाहन्छु। आजभन्दा सयौं वर्ष अगाडि कुनै विद्यालय नहुँदा पनि बच्चाहरूले सिक्ने काम सिकाउने काम भइ नै रहेको थियो, आविष्कारका कुराहरू भइ नै रहेका थिए। त्यो बेला स्कुलको जरुरत, स्कुल भन्ने कुरा नहुँदा पनि भने अहिले हामी यति धेरै स्कुलमा किन आश्रित छौँ? किनकि बच्चाको पहिलो पाठशाला घर र त्यसका शिक्षक तपाईँ आमा बुबा हुनुहुन्छ भने तपाईँले घरलाई नै पहिलो सिकाइको मुख्य थलो बनाउनुपर्छ, ताकि बच्चा एकजना शिक्षा शास्त्री गिजुभाइको भनाइ पनि के छ भने घरमा बिग्रिएको बच्चालाई भगवानले पनि सपार्न सक्दैन भन्ने किसिमको भनाइ उहाँको थियो। र त्यो भनाइसँगै म के भन्न चाहन्छु भने पहिलो पाठशाला घर हो भने घरमा हामी अभिभावकले बच्चाहरूलाई धेरैभन्दा धेरै कुराहरू सिकाउन जरुरी छ। यसको लागि आज मैले संस्कारका कुरा, डिसिप्लिन, अनुशासनका कुराहरू सँगसँगै बच्चाहरूले चाहिँ घरमा उनीहरूको दैनिक जीवनमा अपरिहार्य कुराहरू, उनीहरूले जान्नै पर्ने कुराहरू के के छन् त भनेर पोइन्ट आउट लिएर आएकी छु। त्यसमा के छ भने यो भिडियोमा तपाईँले एउटा तपाईँलाई के पनि प्रमिस गर्न चाहन्छु भने यहाँ भनिएका कुरा यदि तपाईँ आफ्नो बच्चालाई गराउन चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले आफूले आफूलाई प्रमिस गर्नुपर्ने हुन्छ कि आज कुनै पनि कारण परिस्थिति आए पनि म मेरो परिवारमा, मेरा बच्चासँग, मेरा परिवारसँग म रिसाउँदिनँ। किनकि सबैभन्दा पहिलो गुण, शिक्षकको पहिलो गुण के हुन्छ भने उसमा धैर्यता, सहनशीलता त्यो हुनुपर्छ। र हामी स्कुलमा चाहिँ टिचरले एक झापड लायो भन्दा दुनियाँ नारा जुलुस लिएर जाने, घरमा चाहिँ बातै पछि बच्चालाई गाली गर्ने, कुट्ने। पहिलो शिक्षक, पहिलो गुरु तपाईँ आमा, तपाईँ बुवा हो भने जुन कुरा तपाईँ स्कुलमा शिक्षकसँग आश गर्नुहुन्छ त्यही कुरा तपाईँ अभिभावकमा पनि घरमा हुनुपर्छ। र मेरो बच्चाले मलाई सम्मान गरेन, म कति सिकाउन खोज्छु, मलाई मान्दै मान्दैन भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भने तपाईँ कसले भनेको मान्नुहुन्छ? जसले तपाईँलाई सम्मान गर्छ, जसले तपाईँलाई रेस्पेक्ट गर्छ, त्यस्ता व्यक्तिको कुरा तपाईँ मान्नुहुन्छ। जसले तपाईँलाई फुर्काउँछ, तपाईँका हरेक कुरामा हौसला प्रदान गर्छ, त्यस्ता व्यक्तिका कुरा तपाईँ मान्न रेडी हुनुहुन्छ। हो, यही आफ्नो बच्चामा पनि फर्मुला प्रयोग गर्नुहोस्। तपाईँ आफ्नो बच्चालाई सम्मान दिनुहोस्, रेस्पेक्ट दिनुहोस्, उसका हरेक कुरामा हौसला प्रदान गरिदिनुहोस् ताकि तपाईँका कुरा बच्चाले काट्न नसकोस्। र यसको लागि पहिलो पोइन्ट के थियो भने तपाईँ शान्त हुनुपर्छ। केही कुरा बच्चालाई सिकाउन जाँदै हुनुहुन्छ यो लकडाउनको समयमा भने। र दोस्रो कुरा एकदमै सफलता, मैले धेरैजना सफल व्यक्तिहरूको जीवनी पढिरहँदा मैले त्यहाँ के भेटेँ भने एउटा राज के रहेछ भने तपाईँ यदि आफ्नो बच्चालाई सफल देख्न चाहनुहुन्छ भने तपाईँको बच्चालाई सूर्यले उठाउनु हुँदैन, उसले आराधना गरेर भगवान सूर्यलाई बोलाउनुपर्छ। भन्नुको मतलब भगवान आइदेऊ भनेर बच्चाले नबोलाउँदा सूर्य नआउने त होइनन्। भन्नुको मतलब के हो भने घाम झुल्केपछि तपाईँ उठ्ने र तपाईँको बच्चा उठ्ने त्यो व्यवहार छ भने त्यसलाई अहिलेदेखि कटअप गर्नुहोस्। किनकि अहिले लकडाउनको समय छ, दिउँसोभरि फुर्सद छ, सुतौँ न एकछिन त भन्दै पल्टी पल्टी सुत्ने बानी छ भने त्यसलाई पनि त्याग दिनुहोस्। किनकि सबैभन्दा पहिला बिहानको एकदमै ऊर्जावान समयलाई खेर फाल्नु हुँदैन, त्यो हामी अभिभावकले ध्यान दिनुपर्छ। र सकेसम्म भयो भने चाँडोभन्दा चाँडो बिहान घाम उदाउनुभन्दा अगाडि नै उठ्ने र बच्चाहरूलाई पनि उठ्नको लागि प्रेरित गर्ने। पहिलो मैले दुईटा कुरा, यति कुरा तपाईमा यदि छिटो उठ्ने र तपाईमा सहनशीलता छ भने तपाईँ रेडी हुनु बच्चालाई केही कुरा सिकाउनुको लागि। अब के के कुरा सिकाउने भन्ने कुरामा चाहिँ मैले पालै पालो यहाँ पोइन्ट आउट गरेर लिएर आएकी छु। पालै पालो के छ भने एक नम्बरमा मैले सुरु गरेँ। एक नम्बरमा मिठो बोल्न सिकाउनुहोस्। तिमी मिठो बोल ल, कस्तो नमिठो बोलेको, मिठो त बोल्न जान्दै जान्दैन। हेर्नुहोस्, तपाईँ अभिभावकका प्रत्येक शब्द बच्चाको लागि आशीर्वाद हुन्। यदि तपाईँले गाली गर्नुहुन्छ भने त्यो पनि आशीर्वाद लाग्छ, तपाईँले माया गरेर सम्मान गरेर बोल्नुहुन्छ भने त्यो पनि आशीर्वाद लाग्छ। तपाईँले बात बातमा यसले त मिठो बोल्नै जाने छैन, कस्तो खराब बोल्छ भन्नुहुन्छ भने त्यही आशीर्वाद लाग्छ। तपाईँले सबैभन्दा पहिला त तपाईँले मिठो बोल भन्नु भन्दा पनि अगाडि तपाईँले मिठो मिजासिलो हुनुपर्छ बच्चाको अगाडि। त्यही व्यवहार तपाईँ ओरिजिनल कपी हो, तपाईँको फोटोकपी तपाईँको बच्चा हो भने तपाईँमा जुन व्यवहार छ बच्चामा त्यो आउन सक्छ है। लगभग सम्भवतः कहिलेकाहीँ बाहिरी कुराले पनि प्रभाव पार्छ, तर लगभग चाहिँ तपाईँको गुण बच्चामा आउने गर्छ। तपाईँले मिठो बोल्नुभयो भने बच्चाले पनि मिठो बोल्नेछन्। कस्तो रुड बोलेको नभन्नुहोस्, गाली नगर्नुहोस्। यदि नमिठै बोल्छ, त्यस्तै खराब कुरा गर्छ भने पनि त्यो खराब कुराको चर्चा बन्द गरिदिनुहोस् र उसलाई चाहिँ राम्रो बोल्नको लागि प्रेरित गर्नुहोस्। र दोस्रो नम्बरमा भन्न चाहन्छु बेड मिलाउन। बिहान उठे पछाडि सबै आफैले त मिलाउनै जाने छैन अथवा यिनले त मिलाउनै आउँदैन, ठुलो सानो मैले अघि भने कुनै पनि कुरा बच्चाहरूलाई सिकाउन तपाईँ जाँदै हुनुहुन्छ भने बच्चाको क्षमता, रुचि र उमेरलाई पनि ध्यान दिनुपर्ने हुन्छ। तपाईँको बच्चा कत्रो छ, कुन क्षमताको छ, त्यो पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। बेड मिलाउने कुरा बच्चा सानो छ ठुलो छ, जत्रो भए पनि तपाईँले 4 वर्षभन्दा माथिको बच्चालाई चाहिँ हेल्प माग्न सक्नुहुन्छ। ठुलो बच्चा छ भने आफै यसरी मिलाउने भनेर गाइड गर्न सक्नुहुन्छ। बेड मिलाउन सिकाउनुहोस्। बिहान उठेदेखि नै उसलाई मिठो व्यवहार, दोस्रो नम्बरमा बेड मिलाउने, तेस्रो नम्बरमा एक्सर्साइज गर्न। हेर्नुहोस्, स्वर्ग कहाँ छ भनेर तपाईँलाई कसैले सोध्छ भने स्वर्ग बच्चाको स्वस्थतामा छ। बच्चा यदि स्वस्थ छ, हेल्दी छ भने स्वर्ग अरूतिर कहाँ होला भनेर खोज्न जानु पर्दैन, तपाईँकै घर स्वर्ग हुनेछ। किनकि तपाईँको घरमा अनहेल्दी बच्चा भइदियो भने तपाईँलाई रात दिन कति धेरै पिर हुन्छ, जुन आमा बुवाले भोगेको हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ। त्यसको लागि यदि तपाईँसँग स्वर्ग घरमै छ, तपाईँको बच्चा स्वस्थ छ भने बिहान उठेर तपाईँ स्वस्थ देख्न चाहनुहुन्छ भने बिहान उठेर आफ्नो बच्चालाई एक्सर्साइज गर्न लगाउनुहोस्। बच्चाले गर्दैन होइन, तपाईँ गर्नुहोस्, तपाईँ सँगसँगै बच्चालाई पनि गर्न लाउनुहोस्। र अर्को कुरा व्यक्तिगत सरसफाई, बच्चालाई नुहाउन, बच्चालाई आफै नुहाउनु छ, बच्चालाई आफै खानु छ, बच्चालाई आफै लुगा धुनु छ। बात बातमा यो नगर जान्दैनौ यहाँ त्यहाँ बच्चालाई नभनिदिनुहोस्, बच्चालाई आफै कुरा गर्न दिनुहोस्। र व्यक्तिगत सरसफाई, किनकि अहिले उसलाई पढ्नको लागि टर्चर छैन, कुनै होमवर्क गर्नको लागि यति गरिसक्नुपर्छ भन्ने एउटा क्राइटेरिया छैन, ऊ त फ्री छ नि। उसले यो फ्री समयमा चाहिँ समय लगाएरै होस् तर उसलाई आफ्नो कामहरू आफै गर्न दिनुहोस्। जस्तो व्यक्तिगत सरसफाई, नुहाउने धुवाउने, आफ्नो मोजा लुगाहरू धुने ओर्ने, पट्याएर राख्ने, यस्ता कुराहरू चाहिँ उसलाई आफै गर्न दिनुहोस्। र अर्को कुरा भगवानमा आस्था। भगवानमा आस्था हामी अभिभावकमा त छ होला, तर बच्चामा त सानै छ, पछि ठुलो भएपछि गर्छ होइन। बच्चामा जुन छाप दिनुहुन्छ त्यही छाप पछि ठुलो भएर विकसित रूप लिने हो। त्यसको लागि तपाईँले आफ्नो बच्चालाई चाहिँ सानै उमेरमा भगवानप्रति आस्था गर्न सिकाउनुहोस्। त्यसको लागि जाऊ गर भगवानको अगाडि बसेर नमस्कार गर, ढोग, यो माग त्यो माग होइन कि यो लकडाउनको समयलाई तपाईँले मजाले सदुपयोग गर्न सक्नुहुन्छ। दिनको 1 घण्टा 2 घण्टा 3 घण्टा बच्चाले टिभी हेर्छ भने समय मिलाएर एकैचोटि रेगुलर भन्दा पनि एपिसोड एपिसोड गर्दै त्यस्ता धार्मिक सिरियलहरू आफू पनि बसेर हेर्नुहोस् र बच्चालाई पनि हेर्नको लागि प्रेरित गर्नुहोस्। किनकि हामीले भनेको नमान्ला, तर त्यस्ता सिरियलहरूबाट चाहिँ ऊ प्रेरित भयो भने उसलाई भित्री छाप गहिरो रूपमा पर्छ, ऊ बिस्तारै बिस्तारै त्यतातिर ढल्किन्छ। र तपाईँले पनि आस्था राख्नुभएको छ भने बच्चामा पनि त्यो छाप आउन सक्छ। र बच्चालाई गर्नै नदिने, जाँदैन, कता कता आगो लाउँछ, के गर्छ, कता कता रङ छर्छ भन्ने खालको नगर्नुहोस्। बच्चालाई आस्थामा आफूसँगै बिगारे पनि सपारे पनि आफूसँगै राखेर आस्था गर्न लगाउनुहोस्। र अर्को नम्बरमा छ घर कोठा सफा राख्न। अब आफ्नो घर कोठा बढार्ने, बाहिर कोठाहरू बढार्ने, बच्चाहरूलाई त हामी ठुलोले मात्रै गर्छौँ, माकुराको जालो सालो झार्न अथवा काम गर्ने मान्छे आएर गर्ने त्यो होइन। अहिले त लकडाउनको समय घरमा काम गर्ने मान्छे पनि आउँदैनन्, आफै गर्ने र उसलाई पनि गर्न दिनु, उसलाई मजा आउँछ त्यस्तो कुरा गर्न। पढ्न पो गाह्रो हो त बच्चाहरूलाई, होमवर्क गर्न पो गाह्रो हो त। त्यस्ता कुराहरू कतै फोहोर मैला छ कि जालो छ कि के छ कि उनीहरूलाई त्यो एकदमै बिजी राख्ने यो गर र म गर्दिनँ रिसाएर बच्चा भाग्छन्। त्यसको लागि तपाईँले चाहिँ सानो सानो कुरामा उनीहरूलाई हौसला प्रदान गर्नुहोस्। आहा कति राम्रो, ए तिमीले यो भेट्यौ, तिमीले यति राम्रो यति धेरै मैला निकालेको कहाँ रहेछ, कस्तो सफा गरेको, त्यो बात बातमा उसलाई फुर्काउनुहोस्, उसलाई माया गर्नुहोस्, उसलाई चाहिँ उत्प्रेरणा दिनुहोस्। किनभने बढार्न, सफा गर्न, आफ्नो घर आँगन सफा गर्नको लागि पनि त्यो पनि सिकाउनुहोस्। र अर्को कुरा सही खानेकुराको छनौट गर्न। अहिले हेर्नुहोस्, अहिले संसारमा यस्तो महामारी आएको छ के भन्दा कुनै पनि औषधिले काम नगर्ने कुरा बच्चाको इम्युनिटी पावरले काम गर्छ भने सही खानेकुरा खान सिक्नु पर्यो, ताकि उसको जस्तासुकै रोगसँग लड्ने क्षमता विकास होस् उसको शरीरभित्र भन्नको लागि चाहिँ यस्ता यस्ता कुराहरू खाने पर्छ, यस्ता कुरा खानु हुँदैन भनेर चाहिँ सही र गलत खानेकुराको छनौट गर्न सिकाउनुहोस्। किनकि अहिले एकदमै उचित समय छ, किनकि यो समयमा इम्युनिटी पावर धर उसले रात दिन मिडियामा यस्तामा यस्तामा यो कुराहरू खाने अरे, यो कुराहरू गर्ने अरे, योसँग लड्ने क्षमता, रोगसँग लड्ने क्षमता हुन्छ भनेर रात दिन हामीले सुनिरहेका छौँ। र उसलाई फुर्सद पनि छ, आफू पनि बसेर हेर्नुहोस् र बच्चालाई पनि हेर्न लाउनुहोस् र ताकि उसले सही खानेकुरा छनौट गर्न सिकोस्। र अर्को कुरा के छ भने आफ्ना चिजबिज वस्तु, आफ्ना लुगा, आफ्ना जुत्ता, उसका आफ्ना खेल्ने कुराहरू केही छन् भने उसलाई आफै मिलाएर राख्न सिकाउनुहोस्। आफूले नगरिदिनुहोस्, आफू उसँगै बरु उसले गर्दा गर्दै आफूले हेल्प चाहिँ गर्न सक्नुहुन्छ र त्यस्ता कुराहरू बच्चालाई चाहिँ आफै गर्न सिकाउनुहोस्। र अर्को, कति बच्चाहरूलाई त ग्यास बाल्न निभाउन पनि आउँदैन, कहाँ आफू बाथरुममा हुन्छ, कहिले कता हुन्छ, बाहिर के डढिसक्छ के हुन्छ, त्यो बेला बच्चा ती हुँदा हुँदै उसलाई ग्यास बाल्न निभाउन आउँदैन। त्यो कुरा सिकाउनुहोस्, आफूसँगै राखेर उसलाई ग्यास बाल्न यसरी, सानो पार्न यसरी, ठुलो पार्न यसरी, त्यो पनि बच्चालाई एकदम इम्पोर्टेन्ट कुरा, त्यो कुरा सिकाउनुहोस्, निभाउन सिकाउनुहोस् र बाल्न सिकाउनुहोस्। अर्को कुरा खाना पकाउन सिकाउनुहोस्, आफूसँग किचनमा जाने, बच्चाहरूलाई लाने र कति पाक्नुपर्छ, कति पाकेको चाहिँ हेल्दी हुन्छ, धेरै पाकेको हेल्दी हुन्छ कि थोरै अथवा ठिक्क पाकेको हेल्दी हुन्छ कि, त्यस्ता कुराहरू बच्चालाई खाना पकाउनको लागि किचनमा लिएर जानुहोस् र त्यो कुरा पनि सिकाउनुहोस्। अर्को कुरा मसालाहरूको नाम, कति कुरा हामी हालेर बच्चाहरूलाई चाहिँ कुन सब्जीमा कुन मसला हाल्ने, कुन सब्जीमा के हाल्ने, उसले मिठो स्वाद गरी गरी खान्छ तर के हालेको छ भने उसलाई थाहा नै हुँदैन। र कुन सब्जीमा कुन दालमा के हाल्ने, कति हाल्ने, कुनमा अदुवा हाल्ने, कुनमा लसुन, यस्ता कुरा हरेक साना साना कुराहरू उनीहरूलाई सिकाउनुहोस् ताकि उसमा एक किसिमको आत्मविश्वास आओस्, हैन। र अर्को कुरा, मेन कुरा, बच्चाहरूलाई कुकरमा बिर्को लाउन र खोल्न आउँदैन, त्यो कुरा सिकाउनुहोस्। कहिलेकाहीँ कुकरमा बिर्को लाउन सिकाउनुहोस् र खोल्न पनि सिकाउनुहोस्। र अर्को कुरा नुन, चिनी, तेल, तरकारीमा तेल कति हाल्ने, हैन, चियामा चिनी एक कप चियामा कति चिनी हाल्ने, अथवा हामी 4-5 जनाको तरकारीमा कति नुन हाल्ने हो, त्यस्तो कुराहरू बच्चालाई सिकाउनुहोस्। त्यो पनि एकदम अपरिहार्य। कहिलेकाहीँ हामी नभएको बेला बच्चालाई ल आलु तिमी, उसलाई बच्चाले के सिक्छ, आलु भुट्न त जानेको हुन्छ भनौँ, यति धेरै तेल हालेर तेलै तेल बनाएको हुन्छ र यतिमा यति तेल हाल्ने, यतिले मजाले हुन्छ, हेर त बिहान तिमीले अड्कल गरेको कुरा मैले यति झिकेँ अथवा यति थपेँ, यति ठिक्क भयो भन्ने कुरा, त्यो कुरा पनि उनीहरूलाई चाहिँ अड्कल गर्नको लागि त्यो कुरा पनि सिकाउनुहोस्। र अर्को कुरा के छ भने बच्चाको चाहना अनुसार आफै खानु छ, आफै खान सिकाउनुहोस् र बच्चालाई बाँड्न सिकाउनुहोस्। भान्से पनि उसलाई बनाइदिनुहोस्, सबै कुरा पकाए अब लु बस म बाँड्छु भनेर आफू बाँड्न होइन, बच्चालाई थाल पखाल्नदेखि लिएर प्लेट पखाल्नदेखि लिएर बच्चालाई चाहिँ पस्किने कुरामा पनि तिमी सब्जी हाल, तिमी अचार हाल अथवा तिमी खाना पस्क, होइन, त्यो कुरा बच्चालाई चाहिँ दिएर खाएर आज तिमीले दिएको खाने हामीलाई भनेर चाहिँ उसलाई त्यो खाना पस्किन बाँड्न पनि सिकाउनुहोस्। किनकि जुन दिएर खाना आनन्द आउँछ नि, त्यो मागेर खाना आनन्द आउँदैन। उसलाई दिएर खाने बनाउनको लागि चाहिँ जहिले पनि बच्चाहरूलाई हामी स्कुल, अहिले त के स्कुलको समय के हुन्छ भने हतार हुन्छ, हतपत उसलाई छिटो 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 अझ मुसी पनि दिन्छौँ अनि चम्चीलाई छिटो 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 खान खम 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 हालिदियो, उसले बच्चाले मजाले बसेर खानु पनि पाएको हुँदैन, बाँड्न त परै जाओस्। तर अहिले यो उसले अवसर पाएको छ नि त, लकडाउनमा उसले अवसर पाएको छ भने यो अवसरलाई सही सदुपयोग गर्न लाउनुहोस्। बच्चालाई चाहिँ उनीहरूलाई चाहिँ बाँड्न सिकाउनुहोस्। र अब मैले यति माथि तपाईँहरूसँग धेरैवटा पोइन्ट, धेरै भिडियो पनि लामो भइसक्यो, धेरैवटा पोइन्ट तपाईँहरूसँग राखिसकेँ र यी सबै कुरा तपाईँले गराउनु छ भने तपाईँ टिचर भएर गराउनुपर्छ। र टिचरमा कस्ता कस्ता क्वालिटी हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँ मायालु हुनुपर्छ। तपाईँ आमा बुवाको लागि कुरा गर्दैछु म। तपाईँ मायालु हुनुपर्छ, तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ पक्षपात नगर्ने, एकदम विभेद नगर्ने हुनुपर्छ, तपाईँ एकदम सफा हुनुपर्छ र तपाईँ क्षमा गर्ने, केही कुरा गल्ती भइहाल्यो भने क्षमा गर्नुपर्छ, तपाईँ एक्टिभ हुनुपर्छ, तपाईँ केयरफुल हुनुपर्छ, तपाईँ अल्छी हुनु हुँदैन है। तपाईँ अल्छी हुनु तपाईँको बच्चामा त्यही गुण जाने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि पोजिटिभ थिङ्किङ राख्नुपर्छ, तपाईँ हेल्पफुल हुनुपर्छ भने तपाईँ टिचरमा यो कुरा आश गर्नुहुन्छ भने तपाईँमा पनि हुनुपर्छ, किनकि घरको टिचर त तपाईँ नै हो। पहिलो पाठशाला घर र त्यसका शिक्षक शिक्षिका तपाईँ हो भने तपाईँमा यी गुण हुनुपर्छ। र यी गुण हुँदाहुँदै तपाईँमा सहनशीलता, पोजिटिभ थिङ्किङ र बिहान चाँडै उठ्ने हेबिट तपाईँसँग छ भने तपाईँले यो लकडाउनको समयमा आफ्नो बच्चालाई धेरै राम्रा कुराहरू दिन सक्नुहुन्छ र समयको पनि सही सदुपयोग हुन्छ भन्दै आज मैले यहाँहरूसम्म यति नै कुरा राख्न चाहेँ। यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुला, सकेसम्म धेरैजना अभिभावक समक्ष भिडियो पुगोस्। र यस्तै किसिमका प्यारेन्टिङ यस्ता धेरै भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसको लागि यहाँलाई मैले अघि पनि हाम्रो युट्युब च्यानलको नाम भने लाइफ स्किल्स मोटिभेसनल सपना। र आजलाई यति नै। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद। नमस्कार।